हामीले बाइबल क्रोसद्वारा प्रभुलाई महिमा दियौँ। र अलिकति अधुरो चाहिँ के रह्यो भने स्तुतिद्वारा सबैले परमेश्वरलाई महिमा दिन सकेनन्, होइन? अलिकति एकैचोटि कतिको चाहिँ 2देखि गन्ती भयो, एक नगनिकन, कसैको 4देखि गन्ती भयो, कसैको 5देखि गन्ती भयो, 1 2 चाहिँ कतिले सिँढी पहिलो सिँढीहरू चाहिँ छोड्यो। र हामीले सुरुकै सेवादेखि चाहिँ हामी एटेन्ड भयो भने चाहिँ सुरुदेखि अन्त्यसम्म गर्दा चाहिँ एकदम होइन राम्रो हुन्छ है। यो चाहिँ हामीले याद गर्नुपर्छ। र बाइबल सबैको हातमा हुनुपर्छ। अनि हामीले बाइबल क्रोस गायौँ, बाइबल क्रोस गाउनु पनि हामीले सिक्नुपर्छ। आज अब अर्को हप्ता राम्रो बाइबल अलिक छिटो आउनु भने हामी बाइबल क्रोस सिकाउँछौँ, अहिलेको होइन। अलिकति सर त्यो टेबलहरूलाई हेर है, त्यो याद गर्नुपर्छ है, बाइबल क्रोस गाउनुपर्छ। अब हामीले हिन्दीमा बाइबल क्रोस किन गाउँदैछौँ? हिन्दीमा पनि सिक्नुपर्छ, अङ्ग्रेजीमा पनि सिक्नुपर्छ, नेपालीमा त भइहाल्यो, नेपालीमा पनि गाउनुपर्छ। किनभने हामी कालिम्पोङ, सिलगढी, अरू जग्गामा अनि नेपालमै भाइज्यूहरू आउँदाखेरि हिन्दीमा बाइबल क्रोस गाउँदा नजाने हामी बसिराख्नु, मुखै नचलाउनु त भएन, बर्रा बर गाइदियो भने यो पनि रिप्पु रहेछ है भन्ने कुराहरू हुन्छ। इङ्ग्लिसमा पनि गाइदियो भने यसले पनि जान्दो रहेछ भन्ने भयो। अनि हामी कमी भएनौँ नि त, होइन? विश्वासी भएपछि कति हाम्रो जीवनशैली बोलीमा पनि हाम्रो परिवर्तन हुनुपर्छ। हामी एउटा सभ्यताको बोली बोल्ने, होइन? हरेक कुराहरू, होइन? हाम्रो खानपिनहरू, हाम्रो घरमा सरसफाइहरू, होइन? भाँडाकुँडाहरू टल्केको, होइन? गन्धामन्दाहरू अब हटेको हो होइन त? किनभने हामी परमेश्वरले भन्नुभएको छ तिमीहरू पवित्र जन हौ। घर वरिपरि, होइन, अब गनाउने सुँगुरको खोर इत्यादि दिशा पिसाब पहिला त हुन्छ नि नानीहरूको दिशा लडिरहेको, यत्तिकै पुछिरहेको के के, त्यो पनि हुनु हुँदैन। पवित्र परमेश्वरले चाहनुहुन्छ। अनि हामी परमेश्वरको घरभित्र पस्दा बहुतै प्रार्थनासहित डर भएको साथमा प्रभुको महिमा गर्ने ठाउँमा हामी रहनुपर्छ जहाँ पनि, है। यसकारण अब हामी परमेश्वरलाई वर्सिप गर्न आएका छौँ, प्रभुलाई आराधना चढाउन आएका छौँ। प्रभुलाई हाम्रो जीवनमा प्रभुले गर्नुभएको उपकारको निम्ति हामी उहाँतर्फ बडो गुणगान गर्नको लागि हामी यस जग्गामा उपस्थित भएका छौँ। हामी प्रत्येक व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, प्रत्येक व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। र हामी बडो सावधानीपूर्वक साना ठुला आधा वयस वृद्ध जवान सबैजना परमप्रभुको स्वर्गदूतको सिंहासनको सामुन्नेमा 24 प्राचीन धर्मगुरुहरू, अनगन्ती भिडहरू, सेता वस्त्र पहिरेका हरेक जात जाति भाषा कुलकुटाबाट परमेश्वरको सिंहासनका परमेश्वरको पवित्र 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 परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुने र हुनाउनेवाला परमेश्वर, राजाहरूको महाराजा भनेर प्रभुको जय जयकार गरिरहेको हामी परमेश्वरको वचनमा हामी देख्छौँ प्रकाशित वाक्यमा। सोही अनुरूपमा आज हामी पनि परमेश्वरको उपस्थितिमा सोही झझल्को, सोही सम्झनामा सो कुरालाई थाहा गरिकन हामी पनि के हो यहाँनिर बसेका छौँ। नानीहरू चुपचाप बस, यताउति नगर बस, यहाँ बस बस, आफ्नो ठाउँमा बस। त्यसरी नै हामी पनि यस जग्गामा रहेका छौँ। बस नानी, बस बस है। हामी पनि त्यसरी नै रहनुपर्छ। हामी यहाँनिर कुनै रीति पुरा गर्न, विधि पुरा गर्न, संस्कार गर्न आएका होइनौँ, होइन? संस्कार गर्न आएका होइनौँ। हामी स्वर्ग पृथ्वीका सृष्टिकर्ता परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ र उहाँलाई हाम्रो हृदयबाट प्रशंसारूपी बलिदान, एउटा मिठो बलिदान, होइन, प्रभुलाई चढाउनको लागि उहाँको जय जयकार हाम्रो व्यक्तिगत जीवनमा सोचेर सोचि नसकिने, भनेर भनि नसकिने, नापेर नापि नसकिने, गनेर गनि नसकिने, विचार सोचभन्दा बाहिरको प्रेम आज हामीलाई गर्नुभएको कारण हामी उहाँको जय जयकार गर्ने हृदय आज हाम्रोमा छ र हामी यहाँनिर उपस्थित भएका छौँ। हामी कुनै संस्कारको नियम, संस्थाको नियम होइन, विधि विधान होइन। यो चाहिँ बाइबलमा परमेश्वरको वचनमा लेखिएको छ, हिब्रू 8 अध्यायको 5, स्वर्गमा भएको नक्कल र छायाको सेवा चुस्त दुरुस्त परमेश्वरलाई महिमा पुगिरहेको छ है। त्यो हिसाबले हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। र हामी एउटा पद पढ्छौँ, ल पढिदिनुहोस्। यो हाम्रो प्रभुलाई चढाउने, होइन, धन्यवाद, प्रभुको महिमा गर्ने, होइन, यो सम्बन्धमा यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 3 अध्याय 15-16 पद पढ्ने है। सुसमाचार यूहन्ना 3 अध्याय पहिला सबैले पल्टाउनुहोस्, सबैजना मिलेर हामी प्रभुलाई आदर गर्नुपर्छ हैन। यो एउटा हृदयको 15-16 पद सबैजना मिलेर है। ल नानी हल्ला नगर, हल्ला गर्नु हुँदैन है, चुप। ल सबैजनाले पढाउँ 15-16 पदमै। ल यसैले के उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। परमेश्वर यस वचन पढाइमा आशिष दिएका हुन्। हामी छोटो सहायताको लागि प्रार्थना गर्छौँ। स्वर्ग पिता, हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। आजको समय तपाईँले दिनुभयो। र आज 2076 साल तेस्रो असार महिना आज हे प्रभु 22 गते आज प्रभुजी हामी तपाईँको सामुन्नेमा तपाईँलाई महिमा आदर भक्ति चढाउनको लागि तपाईँले हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, संसारमा तपाईँले अद्भुत काम गर्नुभयो। त्यो कुरा थाहा पाउने हृदय आज हामीले पनि पाएकोमा हे प्रभु तपाईँको गुणगान जय जयकार गर्नको लागि आएका छौँ। अब तपाईँले हामीलाई सहायता गर्नुहोस्। त्योभन्दा पहिला अद्भुत वचनद्वारा जो प्रकारले हामीलाई प्रस्तुत गर्न चाहनु भएको छ, सम्झाउन बुझाउन चाहनु प्रेमको सम्बन्धमा जो छ, तपाईँले यूहन्ना 3:15-16 पढ्यौँ, तपाईँले एकपल्ट फेरि कुरा गर्नुहोस्। सबै कुराको लागि धन्यवाद बिन्ती प्रभु येशूको नाउँमा सुन्नुहोस्। ल यहाँनिर एकजनाले पढिदिनुहोस् अब है, 16 पद, 16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
एक मात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्।
तर उसले अनन्त जीवन पाओस्।
यसमा धेरैवटा कुराहरू छ, धेरैवटा पाटाहरू छ। यसलाई हेर्ने हो भने, हामीले यसलाई केलाउने हो भने यस्तो प्रेम गर्नुभयो भने चाहिँ अब यो यस्तो प्रेम होइन, यस्तो प्रेम, यति बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। त्योभन्दा ठुलो प्रेम कसको हुन्छ होइन? त्योभन्दा ठुलो प्रेम कसैको पनि हुँदैन। जन्माएको पुत्रलाई दिनु, बलिदान गर्ने बाउको हृदय अनि बलिदान हुने छोरा कस्तो थियो हेर्नुहोस् त, दुईटै मिल्नु पर्यो। बलिदान हुने व्यक्ति र बलिदान गर्ने बाउ। साधारण हृदयले यो कुरा गर्न सक्दैन। अनि यो प्रेम कति हो? धेरै थोरैको प्रेमको कुरा हुँदैन, यसको वर्णनभन्दा बाहिरको प्रेम, सोच विचारभन्दा, मानवीय ज्ञानभन्दा बाहिरको प्रेम प्रभुले गर्नुभयो। बुझ्नुभयो? यति धेरै प्रेम गर्नुभयो। अनि हामीले परमेश्वरको प्रेमको सम्बन्धमा आज तपाईँ र मैले प्रेमको कुरा बुझोस्। उहाँले आफैले जन्माएको किन लेख्यो त बिगटन सन भनेर? पुरानो बाइबलमा चाहिँ छैन। किनभने परमेश्वरले संसारले यति बिग्र प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनेको छ। तर जन्माएको भन्ने कुरा चाहिँ छैन। अथवा जन्माएको छोरा दिनु र आफूले पालेको कुनै छोरा कसैलाई बलिदान गर्नुमा फरक छ। जन्माएको भन्नुको मतलब कति कष्ट छ होइन? एउटा प्रसुति वेदनाले तडपिनु भन्ने साधारण होइन। त्यो पीडा र त्यो वेदना होइन दिदीबहिनीहरूलाई थाहा हुन्छ। अनि त्यो आफूले जन्माएको एउटा छोरा होइन बाउलाई थाहा हुन्छ, हुर्काउने बढाउने। हेर्नुहोस् त, अब आफूले जन्माएको कोखबाट जन्माएको छोरा बलिदान गर्नुपर्ने आफ्नो छोरा साधारण हो। यसकारण आज यो यति धेरै प्रेम किन गर्नुभयो भन्दा आज तपाईँ र मेरो निम्ति, तपाईँ र म बाँच्नको लागि, तपाईँ र म नष्ट नहुनको लागि। हेर्नुहोस् त, एकजना मर्दा संसारमा भएका सबै मानव जातिले मुक्ति पाउने कुराहरू छ। सबै मान्छेले छुटकारा पाउनेछ प्रभु येशूको बलिदानको रगतमा। त्यो रगतमा सामर्थ्य छ। हेर्नुहोस् त, त्यतिखेर बगेको रगतको सामर्थ्य अहिले पनि कमी घटी भएको छैन। जसले विश्वास गर्छ त्यो रगतमा उसले अनन्त जीवन पाउँछ। यही पदमा हामीले पढ्यौँ। यस कारणले गर्दाखेरि यति धेरै प्रेम, उहाँको प्रेम आज तपाईँ र मैले बुझ्ने मौका पायौँ। अब उहाँको प्रेमभित्र आज हामी आइसकेका छौँ। उहाँको प्रेमको बन्धनभित्र हामी बाँधिएका छौँ। मायाको बन्धन प्रेमको डोरी भनेर बाइबलमा हिब्रू 11 अध्यायमा लेखेको छ, होशे 11 अध्यायमा। त्यसले आज हामी बाँधिएका छौँ। त्यो नानीलाई त ल्याउनुहोस्। त्यसले आज हामी बाँधिएका छौँ। त्यसले आज त्यहाँ एकजना ठुलो मान्छे बस्नुपर्छ अहिले। आज हामी मायाको बन्धन र प्रेमको डोरीले आज हामी बाँधिएका छौँ। परमेश्वरले बाँध्नु भएको छ आज हामीलाई। अब हामी त्यो प्रेमको बन्धनबाट कुनै पनि हालतमा अब हामी छुटकारा हुन सक्दैनौँ। बुझ्नुभयो? जसले यो प्रेमलाई बुझेको छ, जसले यो साँचो चोखो प्रेमलाई बुझेको छ, यो सत्य प्रेमलाई बुझेको छ, पवित्र प्रेमलाई बुझेको छ, निर्दोष निष्कलङ्क प्रेमलाई बुझेको छ। हेर्नुहोस् त, एउटा चोखो प्रेम, यसमा कुनै प्रकारको कपट, डाहा, स्वार्थ छैन। यो प्रेममा संसारको प्रेममा डाहा हुन्छ, संसारको प्रेममा स्वार्थ हुन्छ, संसारको प्रेममा हरेक प्रकारको विचार लिएर मान्छेले प्रेम गरेको हुन्छ। जब त्यो प्रेम एक दिन संसारमै अन्त्य भइहाल्छ केही समयमा नै। हिजोसम्म साह्रै मिलेर हिँड्ने मान्छे भोलि त्यो दिनमा कठोर विरोधी पनि भइरहेको छ। त्यो एउटा स्वार्थ प्रेम, त्यो आफ्नो स्वार्थ पूर्ति भएन भने त्यो प्रेम चुडिन्छ। तर परमेश्वरको प्रेमको गाँठो कहिल्यै पनि चुडिँदैन। बुझ्नुभयो? यस कारणले गर्दाखेरि संसारमा परमेश्वरले सुरुमा प्रेम गर्नुभयो, अन्त्यमा प्रेमै गरेर उहाँले पुरा गर्नुभयो। यस कारण बाइबलमा कलस्सीको पुस्तकमा अन्तिम गाँठो चाहिँ के हो? सिद्धताको गाँठो चाहिँ प्रेम हो भन्छ। पढिदिनुहोस् त कलस्सी, सिद्धताको गाँठो चाहिँ प्रेम हो। ल पढ्नुहोस्। परमेश्वरको वचनमा यो कुरा लेखिएको छ। हरेक सिद्धताको गाँठो चाहिँ परमेश्वरको प्रेम हो है, परमेश्वरको प्रेम हो। बुझ्नुभयो? अनि यो प्रेम आज तपाईँ र मैले बुझ्नुपर्छ, होइन?
र यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको गाँठो हो।
3 अध्यायमा हामीले यो पढेका छौँ है, 14 पदमा। तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर जो सिद्धताको बन्धन हो। सिद्धताको बन्धन चाहिँ प्रेम हो। सुरुमा पनि प्रेमबाटै उहाँले आफ्नो सेवकाई सुरुवात गर्नुभयो। अब हाम्रो हृदयमा पनि परमेश्वरले आफ्नो प्रेम खनाउनु भएको छ। उहाँले त्यो प्रेम आफूमा सीमित राख्नु भएन। उहाँलाई प्रेम गर्नेहरूलाई, उहाँलाई चिन्नेहरूलाई उहाँले त्यो प्रेमको हृदय आज तपाईँ र मेरो हृदयमा पनि लगाइदिनु भएको छ। पढिदिनुहोस् त, पढिदिनुहोस्। रोमी 5 अध्याय 5 पद, रोमी 5 अध्यायको 5 पद।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन,
आशाले शर्ममा पर्न दिँदैन,
किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा
किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा
परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खनाइएको छ।
परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याएको छ। अब त्यो प्रेमको सहभागी, परमेश्वरको चोखो प्रेमको सहभागी तपाईँ र म पनि भएका छौँ। चोखो प्रेमको, पवित्र प्रेमको सहभागिता तपाईँ र म पनि भएका छौँ। पुरानो प्रेम, स्वार्थी प्रेम होइन, आफ्नो विचार अनुसारको प्रेम, प्रेम गर्नेलाई प्रेम गर्ने, डाहा गर्नेलाई डाहा गर्ने, त्यो संसारिक कुराहरू हो। तर जसले तपाईँलाई प्रेम गर्दैन, जो तपाईँको विरोधी हो, त्यसलाई तपाईँले प्रेम गरेर देखाउनु, त्यो चाहिँ परमेश्वरको प्रेम तपाईँमा छ। परमेश्वरको प्रेमको प्रकट त्यो चाहिँ हो। प्रभु येशूले मुखले मात्र प्रेम गर्नु भएन, तर उहाँले प्रेमको प्रमाण गरेर देखाउनु भयो। म तिमीहरूलाई प्रेम गरेको प्रमाण उहाँ क्रुसमा बलिदान भएर देखाइदिनु भयो। तपाईँ र म पापी छँदै। 8 पद पनि पढिदिनुहोस् त, 8 पद।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
हजुर, आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदा हुँदै, हामी पापी छँदा छँदै ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो प्रेमको प्रमाण गर्नुभयो। अब सो आत्मा तपाईँलाई मलाई पनि प्रभुले दिनुभएको छ। 5 अध्यायको 5 पद अनुसार के आज तपाईँले प्रभु येशूले आज गरे झैँ, परमेश्वरले गरे झैँ आज तपाईँ र मैले पनि बलिदान गर्न सक्छौँ र एका दोस्राको लागि हामी प्रेमको प्रमाण दिएर हामी बलिदान हुन सक्छौँ। यो चाहिँ साँचो प्रेमको एउटा प्रमाण हो। प्रमाण गरेर देखाउन सक्नुहुन्छ कसैलाई, बलिदानी भएर देखाउन सक्नुहुन्छ, या आज तपाईँ र मेरो मुखको एउटा ओठे प्रेम मात्र हो।
यसकारण बाइबलले भन्छ, हे मेरा साना छोराछोरी हो, तिमीहरूले ओठले र मुखले मात्र परमेश्वरलाई प्रेम नगर, तर कामले साँचो प्रेम गर भन्नुहुन्छ। पहिलो यूहन्ना 3:18 पद पढिदिनुहोस् त। पहिलो यूहन्ना 3:18 पद। पहिलो यूहन्ना 3:18।
मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ।
बुझ्नुभयो त? कामले र सत्यताले प्रेम गरौँ, वचनले मात्र होइन, मुखले मात्र होइन, कामले प्रेम गरौँ। जसरी आज प्रभु येशूले मुखले मात्र भन्नु भएन, आफ्नो प्राण शरीर झुन्ड्याएर देखाइदिनु भयो, मरेर देखाइदिनु भयो, मर्छु मात्र भनेन। हेर्नुहोस् त, यो कुरा आज हामीले पनि गर्न सक्नुपर्छ प्रभुको नाउँको खातिर। बुझ्नुभयो? प्रभुको नाउँको खातिर तपाईँ र मैले यो कुरा पनि आज भन्न सक्नुपर्छ। म पनि उहाँको नाउँको खातिर मर्नु परे म मर्न तयारी छु। हेर्नुहोस् त, प्रभुलाई यो चाहिँ साँचो आराधना, यो प्रकारको विचार परिआएको खण्डमा गर्नुपर्ने कर्तव्यमा म पनि कुनै काममा पछाडि हट्नेवाला छुइनँ। प्रभुको हृदय पाएको मान्छे होइन, परमेश्वरले उहाँको प्रेम पाएको मान्छे, प्रेमको आत्मा पाएको मान्छेले यो कुरा भन्न सक्छ, यो कुरो भन्न सक्नुपर्छ होइन। सधैँभरि उहाँको निम्ति आफ्नो दिल ठुलो हुनुपर्छ होइन। सबलाई छोडेर होइन आफ्नो छोरालाई बलिदान गर्नुभयो अरू बचाउनको लागि। हेर्नुहोस् त, कति ठुलो प्रेम उहाँले गर्नुभयो, यसको बखान गरेर आज हामी सक्दैनौँ होइन। एउटी आमाले, होइन, एउटी आमाले आफ्नो छोरीको लागि यति धेरै प्रेम गरेछन्। एउटा गरिब आमा रहेछ, गरिब आमा रहेछ, उसको श्रीमान त्यो नानी पेटमा हुँदै बितेको रहेछ। अब गरिब झोपडीमा बस्ने, सुकुम्बासीमा बस्ने, डेरामा बस्ने, खोलाको डिलमा बस्ने, नानी पाएछन्। नानी पाए सानो नानी त्यो झुप्रो घरमा होइन, झुप्रो घरमा एउटा दैलो पनि एउटा काठको सानो सानो होइन, बाँसको दैलो, भित्र एउटा काठकै सानो सानो जङ्गलको काठहरू गोलो गोलो काटेर खाट बनाएको होइन, सानो एउटा झुप्रो घरमा ती आमा छोरी बस्दै रहेछन्। सानो बालिका नानीलाई चाहिँ अब आमाले पालन पोषण गर्नु पर्यो, ठुलो बनाउनु पर्यो होइन, ठुलो बनाउनु पर्यो। नानी नरु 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 बस बस, ठुलो बनाउनु पर्यो। अब के भयो भन्दाखेरि नानीलाई चाहिँ अब घरमै सुताएर आमा चाहिँ पर गएर गिटी कुट्दो रहेछन्। छाता ओढेर गिटी टक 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 आमाले गिटी कुटिरहेको थियो। नानीलाई घरमा सुताएको छ दैलो बन्द गरेर। अचानक मान्छेहरू कहाली लाग्दो प्रकारले कराएछन्। अनि आमाले पनि यसो हेर्दाखेरि त आफ्नो घरतर्फ यसो हेर्दाखेरि त उसको घरमा त दनदनी आगो पो लागिरहेको रहेछ, चारैतिरबाट आगो लागिरहेको रहेछ। कराएर गयो, गुहार गुहार भन्यो, वल्लो घर पल्लो घर सबै झुप्रा झुप्रीको सबै जवान केटाहरू छोरा छोरी सबै मान्छे त घर हेर्नको लागि अमै न अमै भन्नको लागि सबै वरिपरि घेर्यो। लौ न नि गुहार, मेरो एउटै मात्र छोरी भित्र सुतिरहेको छ, मैले कोक्रोमा सुताएको छु, बचाइदिनुहोस् न जवान दाजुभाइ हो, गुहार मेरो नानी भित्र छ भन्यो। तर कोही पनि जवान दाजुभाइहरूले त्यो नानीलाई बचाउने कोसिस गरेनन्। कोसिस गरे तापनि के गर्नु पर्थ्यो, आफै मर्नु पर्थ्यो। आगो दन्किरहेको छ चारैतिरबाट, आगोमा हाम फालेर त्यो नानीको कोक्रो झिक्नु को जाने, म त सक्दिनँ, म त सक्दिनँ, आफ्नो ज्यानको माया सबैले गर्यो। तर आफूले जन्माएको नानी भएको कारणले गर्दाखेरि आमाले आफूले जन्माएको नानीलाई यति धेरै माया गर्छन्, अरूले नसकेको कारण आफै हाम फाले आगोमा, हाम फालेर गएर नानी त आगोले भेटेको छैन, बाहिर बाहिर त्यो घर आगो लागेको छ, नानी त भित्र कोक्रोमा सुतिरहेको रहेछन्। नानीको कोक्रो सहित बाहिर फालिदिए। नानीलाई अलिकति होइन रुयो मात्रै, नानीलाई केही चोटपटक लागेन, आगोले भेटेन, तर आमा चाहिँ आगोले जले, आमा आगोले जले, अनि लुगाहरू जले, हस्पिटल पुर्यायो। आगोले जलेर अब कस्तो भयो, आगोले जलेको मान्छे अनुहार हेर्नुहोस् त तन्किरहेको आकार हुन्छ, नाक मुख एकापट्टि पुगेको हुन्छ, मान्छे त्यत्तिकै आगोले डढेको मान्छे देख्दा तर्सिन्छ। त्यस्तै प्रकारले आमा अब एक महिना डेढ महिना हस्पिटलमा बसेर होइन फेरि हस्पिटलबाट डिस्चार्ज निस्केर अब आफ्नो घरमा आयो। त्यो नानी बिस्तारै बिस्तारै ठुलो हुँदै गयो, है ठुलो हुँदै गयो। ठुलो भइसकेपछि स्कुल पढायो, गिटी कुटेर बनीबुतो गरेर त नानीलाई होइन नर्सरीदेखि लिएर उसलाई एकदम माथिसम्म पढाइसक्यो, कलेज पढाउने भयो।
कलेज पढ्दै गर्दाखेरि एक दिन त्यो झुप्रो घरमा उसको साथीहरू पनि आउने परेछन्। फल्ने तिम्रो घरमा हामी आउँछौँ है भनेछ। उसको घरमा साथी ल्याउनुलाई लास लास पनि लागेछ, आउँछ भने आओस् न त भने सबै साथीहरू आउने दिनमा आफ्नै सानो घरमा पनि लिपपोत गरेछन्, गोबरले भए पनि लिपेछन्, फिक्का चिया भएर पनि बनाएर दिने विचार गरेछ, चिनीहरू ल्याएछ होइन, बिस्कुटहरू ल्यायो होला, साथीहरू आयो फल्लीको घर भनेर। अनि उसले आमालाई चाहिँ भनेछन्, मेरो आमा यति नराम्रो अनुहार चाउरी परे डढेर यस्तो भएको छ कुन जमानामा भनेर, आमा तपाईँ भित्र कोठामा बसिराख्नुहोस्, मेरो साथीहरू आउनेवाला छ, तपाईँले अनुहार नदेखाउनुहोस् भनेछ। ल ल छोरी भनेछ। आमा भित्र बसेछ, साथीहरू आयो, साथीलाई चिया बनाइदियो, बिस्कुटहरू अगाडि राखिदियो। अनि फेरि त्यहाँनिर कोनि के बिर्सेर छोरी चाहिँ फेरि अलिक परतिर दोकानतिर कुदेर गएको रहेछन्। साथीहरू गफ गरेछन्, फल्लीले त चिनी पनि कस्तो कम्ती लगाएको हौ, चिनी पो थिएन क्यारे भनेछ। साथी साथी गफ गरेको सुन्यो। आमालाई भनेछ, मेरो छोरीको साथी मेरै छोरी बराबर हो, मेरो छोरी कहाँ गयो होला, चिनी त छ बट्टामा, चिनी पनि लगिदिनु पर्यो थपोस् भनेर चिनीको बट्टा बोकेर आएछ। नानी चिनी लागेन, यो चिनी लाउनु नि भनेर छोरीको साथीहरूलाई चिनी दिँदाखेरि त अबै भनेर अत्तालेछन् अनुहार देखेर नि, क्या यस्तो भनेछ, छक्क परे। अनि आमा फेरि आफ्नै ठाउँमा गएर बसी। एकछिनमा छोरी आइपुगेपछि, फल्नी भन्छ, हजुर तिम्रो घरमा कस्तो हौ, भूत जस्तो एउटा आइमी आएको रहेछ, को हो त्यो, हामी त कस्तो डराएको, चिनी ल्याएर ल्याएर राख्थ्यो त भनेछ त। हो र, ए त्यो त यहाँ काम गर्ने नोकर्नी हो भन्दैछन्। आमा त धुरु धुरु रोए भित्र सुनेर। छोरीहरू गइसक्यो, छोरीको साथीहरू घरमा फर्के आफ्नो आफ्नो घरमा। अनि छोरी त उल्टा आमासँग रिसाउँदैछ, आमा तपाईँ किन बाहिर निस्किनु भएको, मैले ननिस्किनु भनेको होइन। आमा त रुँदै, फेरि उल्टा तपाईँ किन रुँदै हुनुहुन्छ? आमालाई भन्यो, छोरी तँलाई मैले यहाँसम्म ल्याउनको लागि, यो ठाउँमा ल्याउनको लागि सानो सङ्घर्ष गरिनँ, तेरो बाउ सानोमा त पेटमा हुँदै मरिहाले, तँलाई गिटी कुटेर बचाएर मैले यहाँसम्म ल्याएँ, अब याद गर, तँलाई बचाउनको लागि मेरो यो कुरूप अनुहार भएको हो, पहिला मेरो फोटो हेर त भनेर फोटो पहिला खिचेको फोटो देखाइदिँदा यस्तो दामी हिरोइनको जस्तो फोटो रहेछ, यति राम्रो फोटो, यो त तपाईँको होइन अर्काको फोटो, किन यस्तो राम्रो फोटो बोकेको तपाईँ जस्तो अनुहार भएकोले भन्छ अरे छोरीले। छोरी मै हो, अनि कसरी तपाईँ यस्तो हुनुभयो? त्यो कहानी छोरीलाई बताएको रहेनछन्, सबै बताइदिएछ। त कोक्रोमा सुतिराखेको बेला सानो नाबालक हुँदाखेरि, नाबालिका हुँदा कोक्रोमा सुतेको थिइस्, म गिटी कुट्दै थिएँ पर खोलाको डिलमा, मान्छे करायो, यसरी हेर्दाखेरि त घरमा आगो लागेको रहेछन्, बचाउनु आएँ, गुहार गरेँ, दाजुभाइ कसैले पनि यहाँ तँलाई बचाउने कोसिस गरेन, र म आफै बाँचेर म यो कुरूप अवस्थामा पुगेको तँलाई बचाउँदा, तँ मरेको भएदेखि म राम्रै हुन्थेँ छोरी, तँलाई बचाउँदा म यस्तो भएको भनेपछि छोरीको मन पक्रेछ, आमा त्यसो भए मलाई माफ गर्नुहोस्, मैले तपाईँको यो मर्म बुझेको थिइनँ, यो कहानी पनि बुझेको थिइनँ भनेर त्यहाँबाट छोरीलाई अब आमा मेरो आमा भनेर तपाईँलाई सबैतिर म बताउँछु, तपाईँको यही फोटो म बोकेर हिँड्छु, पहिलाको फोटो र अहिलेको फोटो भनेर छोरीले पनि आमालाई माफी मागेछ। अब याद गर्नुहोस् के भयो त त्यहाँ, आगोले जले वरिपरिका आज तपाईँ र मलाई बचाउने वरपरका दाजुभाइ, त्यो भुसनिख्रे दाजुभाइहरू वरिपरि हेर्ने मात्र तमासा मात्र थिए। तपाईँ र मलाई बचाउने संसारमा तपाईँ र म मरिसकेको मान्छेलाई, नाश भइसकेको मान्छेलाई एकछिनमा आगोले तपाईँ र मलाई बिलाएर खरानीको डल्ला बनाइदिन्थ्यो त्यो नानीलाई, तर बचाउने वरिपरिको दाजुभाइहरूले सकेन। अर्थात् संसारका देवी देवता भगवान संसारमा भए कसैले बचाउन सक्छ? आफन्त तेरो मेरो समाजलाई बचाउन सकेन। बचाउनको लागि एउटा आमाको भूमिका प्रभु येशू ख्रीष्टले खेल्नुभयो। उहाँ मर्नुभयो, उहाँ कुरूप हुनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो, तपाईँ र म बाँच्न पायौँ। हिजोसम्म विरोध गर्थ्यौँ तर आज बुझ्यौँ मेरै लागि प्रभु येशू क्रुसमा बलिदान हुनुभएको रहेछ। उहाँ नमर्नु भएको भए मेरो अवस्था डरलाग्दो हुने रहेछ, म त नरकमा जाने रहेछु। आज मलाई त्यहाँबाट बचाउनु भयो, विनाशको खाडलबाट, दलदले हिलोबाट प्रभु येशूले मलाई बचाउनु भयो। यो कति धेरै प्रेम, यो साधारण प्रेम हो? यसको प्रेमको लेखाजोखा छ यस्तो प्रेमको? राम्रो बुझौँ त भने आज यो प्रेम, परमेश्वरको प्रेम आज हेर्नुहोस् त तपाईँ र मेरो लागि कति धेरै छ। यो प्रेमलाई बुझ्नुपर्छ। उहाँले तपाईँ र मलाई बचाउनुको लागि प्रभुलाई धन्यवाद दिन्छौँ हामी साधारण प्रकारले, तर यो प्रेमलाई बुझेर तपाईँ र मैले धन्यवाद दिनुपर्छ। आज कतिजनाले यो कुरा बुझेको छैन, सम्झाउँदा बुझाउँदा लाग्दैन, लास्टमा गएर फर्केर आउनुपर्छ। त्यस्तै अर्को छोरी रहेछन्, अर्को छोरी सानो छोरी रहेछ, आमा एक्लै रहेछ।
सानो छोरीलाई हुर्काउँदै बढाउँदै ठुली हुँदै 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 गयो होइन। 10 सक्यो, 11 सक्यो, 12 सक्यो। 12मा पढ्दै गर्दा त ठुली जवानी पनि भई। अनि एक दिन सधैँ आमाले अब सानोमा स्कुलको ड्रेस लगाइदिएर, टाई लगाइदिएर, कपाल बाँधिदिएर होइन, चुम्मा गरेर बाई बाई नानी छोरी भन्ने स्कुलमा परसम्म पुर्याइदिन्थे। त्यसो गर्दै ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै गए, जवानी भई। जवानी भइसकेपछि सबै आमाले सानोमा शिक्षा दिन्थ्यो, यस्तो गर्नु त्यसो गर्नु, अरूकोसँग नबस्नु, होसियार हुनुपर्छ, दुनियाँ यस्तो छ है छोरी भनेर आमाले शिक्षा दिइरहँदाखेरि सानोमा त ल ल भन्ने ठुलो भएपछि त भुलेछन्। भुलेपछि त एक दिन त ढिलो आएछ। छोरी आज किन ढिलो आयो तिमी कलेजबाट भनेछ। आमा ढाँटेछ, आमा साथीले जाउँ भन्यो, साथीको घरमा भन्यो, त्यसो नगर्नु। अर्को दिन त अलिक ढिलो, अलिक ढिलो। एक दिन त भोलिपल्ट पो आएछन्। आमालाई ढाँटेर कहाँ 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 लफङ्गा केटाहरूसँग घुम्न थालेछ होइन। आमालाई विभिन्न प्रकारले बहना बजाएर साथीको घरमा गएको, सरकोमा गएको, होमवर्क गर्नुपर्ने, ट्युसन के गर्नुपर्ने, यस्तो मिलेन किताब इत्यादि बहनाबाजी गर्न थाले। अब याद गर्नुहोस्, समय आइपुग्यो जोसँग उसको आत्मिक शारीरिक सम्बन्ध भएर त्यो होइन सम्बन्ध त्यो केटाहरूसँग त्यो केटीहरूसँग अर्कोलाई के चाहिँ गर्छ उसले, अनि लगेछन्। अब म बिहा गर्छु भनेर फकाइ फुला गरेर एक दिन त घरमा आएन, आएन घरमा, भोलिपल्ट पनि आएन, पर्सि पनि आएन। आमाले बाटो हेरेको छैन, स्कुलमा गयो खोजेको छैन, गएकै हो। साथीभाइ गयो, हाम्रोमा त छैन। कोसँग हिँड्थ्यो? फल्ना केटासँग हिँड्थ्यो, त्यो केटाको घरमा गएको, त्यो केटा पनि छैन। राप लाग्छ, कता गए गए आमा एउटै छोरी रुद्ध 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 गरेर अब छोरीको लागि उहाँले होइन एकदमसँगले सबैलाईसँगले के हो त खोजिदिनको लागि आग्रह गरे। पत्र पत्रिकामा पनि उसको फोटोसहित हेर्नुहोस् त, खोजिदिनको लागि। अलि यहाँ ठाउँहरू खाली छ, साह्रै पातलो बसेको छन्, अलि अगाडि आउनुहोस्। अनि उनीहरूले के गर्दा सबैतिर उहाँ हार गुहार गरे पत्रिकामा, छोरी तिमी जहाँ भए तापनि तिम्रो आमाले पर्खेको छ, फर्केर आऊ घरमा भनेछ। त्यो छोरी गयो, त्यो छोरीलाई अब लग्यो, लास्टमा गएर बम्बईको कोठीमा लगेर बेचेछ। बम्बईको कोठीमा लगेर बेचे। कस्तो सपनाको महलमा लगेर सोझाउँछु भनेको थियो फटाले, खतम पारे, जिन्दगी बर्बाद। मुम्बईको काली कोठीमा लगेर बेचे, उसमा काली कोठरीमा लगेर बेचे। बेचेपछि अब त्यहाँनिर मालिकनीको अन्डरमा बस्नुपर्ने, यति डरलाग्दो दुई नम्बरी जिन्दगी, काली जिन्दगी बिताउनु पर्यो, नरकीय जिन्दगी बिताउनु पर्थ्यो त्यहाँनिर। तपाईँलाई थाहा छ, बम्बईको कोठीमा बेचियो भन्छ नि त कति छोरी चेलीहरू। बेचिसकेपछि लास्टमा गएर उसलाई डरलाग्दो रोगले, अब सङ्क्रमण रोगले उसलाई पक्र्यो। अहिले HIV एड्सले पक्रेपछि त्यहाँ मालिकनीले राख्दैन, निस्केपछि जा कति वर्ष भएको थियो, ठेलेर कुटेर पठाइदियो कोठीबाट। अब यो बाँच्दैन, अब के गर्ने, रुँदै रुँदै फर्क्यो। सानो आमाले सम्झाएको, आमाले भनेको कुरा सबै मनमा आँखाको अगाडि झलझल्ती सम्झँदै आँखाभरि आँसु लिएर फर्क्यो। कहाँ जानु म, कहाँ जानु, परा गएछ। कोठीबाट साउनीले पनि निकालिदियो कुटेर, जिन्दगी बर्बाद भयो। अब रोगले भेट्यो, कहिले मर्ने, अब मृत्यु पर्खिरहेको छ। परा गएर बसेछन्। बसिसकेपछि एउटा फलैँचामा बस्यो, सुतेछ, निदाएछ। आमाले भनेको कुरा सम्झे, यसो हेरेको त फलैँचामा पनि एउटा पोस्टर टाँसिरहेको रहेछ। यसो हेरेको त सानोमा उसकै फोटो पो रहेछ, टाई लगाएको, स्कुलमा गएको फोटो यसो। अनि आमाले भनेको कुरा रहेछ। त्यहाँसम्म उसको विज्ञापन, त्यहाँसम्म गएर उसको के हो त खोजी तलास रहेछ। छोरी तिम्रो आमाले पर्खिरहेको छ, जहाँ भए तापनि घर फर्केर आऊ भनेको रहेछ त्यहाँ पनि। ए मेरो आमाले यहाँसम्म पनि जतासुकै यस्तो साह्रो खोजी गरेछ, जे भए तापनि आखिर मर्छु, आमालाई भेटेर मर्छु भनेर आएछन् घरमा फर्केर। आयो, कति दिन लगाएर आफ्नो घरमा आइपुग्यो। घरमा दिउँसै आउनु त लाज लाग्ने, दुनियाँले देख्छ, सबैलाई थाहा छ, हल्ला छ, फल्नाको छोरी यस्तो भनेर बदनाम। राति रात पारेछ। अनि घरमा जानुको लागि होइन, अब बिजुली बत्ती बलेको रोड सोड नभएर अर्काको गल्लीको कुना कुना होइन, चेप चेप हुँदै जता जता चाहिँ होइन छाया परेको छ, त्यता त्यता हुँदै घरमा पुगेछ। कति वर्षको बादमा रोगले भेटेर मर्ने बेलामा यसो आएको त सबै मान्छेहरूले सुनसान राति सुतेको छ, कता कता कुकुरहरू भुक्छन्, साउ साउ सुसु हो। अब भयो राति आएको त घरमा आएको, रातको 12 बजी घरमा सबै सुतिसकेर सुनसानमा आएको त सबै गाउँ टोलको मान्छे सुतेका छन्। उसको घरमा त धिप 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 बत्ती बलिरहेको छन् अरे, धिप धिप बत्ती बलिरहेको छ।
यसो हेऱ्यो, झ्यालहरू पनि खुल्ला छ, दैलो पनि खुल्ला छ। अगेनाको दिनमा त बुढी आमा कपाल पनि भुतुङ्गै भएर घोप्टिराखेको छ, सुतेको पनि छैन। यसो बाहिरबाट हेऱ्यो अनि गयो, आमा आमा भन्दै गयो। आमाले यसो हेऱ्यो अनि आमा तपाईँ किन नसुत्नु भएको यतिखेरसम्म राति भनेछ। छोरी, जुन दिन त यो घरबाट निस्केर गइस् तबसम्म म सुतेकै छुइनँ, सुतेकै छुइनँ। मेरो छोरी एक दिन यो घरमा फर्केर आउँछ, यो घरमा फर्केर आउँछ अनि आमा छोरीको भेट भएर मात्रै म सुत्छु भनेर तँलाई पर्खेको छोरी, यो बत्ती पनि निभेको छैन, यो ढोका पनि खुल्ला छ, झ्यालहरू पनि खुल्ला छ, छोरी आइपुगिस्, अब म सुत्छु भनेछ। अनि आमाले पर्खिरहेको छ त दैलो खुल्ला गरेर। हेर्नुहोस् त आमाको माया, आफूले जन्माएको छोरी, आफूले जन्माएको छोरा, हेर्नुहोस् त कति धेरै प्रेम हुन्छ। र उसलाई त्यहाँनिर बसेपछि हेर्नुहोस् त मृत्यु अगाडि आज कतिजना यस्तै परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर, परमेश्वरको वचनलाई व्यवस्था गरेर, मण्डली भनेको चाहिँ आमा हो। गलातीको 4:26 लेखेको छ, हाम्रो आमा हो। मण्डली तर्फबाट परमेश्वरको वचन मण्डलीबाट आउँछ, तपाईँलाई सम्झाइरहेको हुन्छ, आफ्नो छोराछोरी सम्झेर सङ्गतिमा आउनुहोस्, सेवा आउनुहोस्, त्यसो नगरौँ भनेर सम्झाउँछ। आज कतिजना हामी त्यो बहिरी छोरी जस्तो एक दिन त्यो हालतमा पुगेर फर्केर आउन मौका पाउँछौँ पाउँदैनौँ। त्यस कारण आज प्रभुलाई याद गर्नु, प्रभुको घरलाई च्याप्नु हुँदैन, प्रभुको घरलाई व्यवस्था गर्नु हुँदैन है। यस कारण प्रभुलाई आदर गर्नुपर्छ होइन। पढ्नुहोस् त गलाती 4:26।
तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो।
हाम्रो आमा हो, हेर्नुहोस् त, मण्डली आमा हो। यरूशलेम प्रभुको घर आमा हो। आमाको शिक्षा आएको छ, कहिलेकाहीँ मायालु शिक्षा आउँछ, कोही बेला कराएको शिक्षा आउँछ। आमाले सधैँभरि माया गर्छ र कराउनु पनि त पर्छ। यसै कारण गर्दा नानीहरूले होइन, पढेका छोराछोरीले आफ्नो आमा अभिभावक गुमाउँदाखेरि त्यो मृत्युको दिन कतिले बिलौना गर्दै भनेको सुनेको छु, आमा तपाईँ जानुभयो, अब हामीलाई कसले कुट्ने, कसले कराउने, कसले हामीलाई चेतावनी दिने, कोही छैन है। हिजोसम्म तपाईँले कराउनुहुन्थ्यो, यसो गर त्यसो गर भन्नुहुन्थ्यो, कान मोल्नुहुन्थ्यो, छडी लाउनुहुन्थ्यो काम बिगार्दा, अब कसले लाउने हामीलाई, त्यो पनि सम्झिन्छ। ठिक्कै पर्यो मलाई छडी लाउने आमा मर्यो कसले भन्छ, ठिक्कै पर्यो कुट्ने बाउ मर्यो कसले भन्छ। अब अभिभावक गुमाउँदाखेरि त्यो प्रकारको बिलौना गर्दै भन्छ। आज मण्डलीलाई संरक्षण गर्ने, छोराछोरीको बाबुआमाको देखरेख गर्ने, बाबुआमाले जति प्रेम गर्यो त्यतातर्फ आफ्नो पनि मन हुनुपर्छ है। त्यसै कारण यो हृदयबाट प्रभुलाई, प्रभु यस्तो प्रेम मैले पनि पाउन सकेँ, यो कुरा मैले पनि बुझ्न सकेँ, म जस्तो एउटा अयोग्य मान्छेले यति धेरै प्रेमको खानीभित्र म पनि प्रेमको एउटा गुण गराउन सकेँ भन्ने आज तपाईँ र मैले बुझ्नुपर्छ। त्यस कारण यो प्रेम भन्ने कुराहरू बाइबलमा धेरै छ र हामीले पनि प्रेम गर्दै गर्दा जसलाई पत्रुसमा भन्छ नि 1 अध्याय 22, गहिरो प्रेम गर। प्रेमले असङ्ख्य पापहरू राख्छन्, प्रेमले डाहा गर्दैनन्, प्रेमले सेखी गर्दैनन्, प्रेमले घमण्ड गर्दैनन्, प्रेमले अधर्म बेठिक कुराहरूको हिसाब किताब राखिराख्दैन, फल्नाले मलाई यसो गरेको छु, प्रेमले इख राख्दैन, प्रेमले डाहा गर्दैन। प्रेम कस्तो हुन्छ? सबैभन्दा विश्वास, आशा, प्रेम है। पहिलो कोरिन्थी 13:13 त सबैभन्दा प्रमुख चाहिँ प्रेम हो भन्छ। यो पढिदिनुहोस् त, पहिलो कोरिन्थी 13 अध्यायको 13 पद। यस कारण यो परमेश्वरको प्रेमको परिचयभित्र होइन, हिजो ब्याप्टिजम हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएको छ। अनि यो प्रेम अब तपाईँको हृदयमा लगाइदिएको छ। परमेश्वरको प्रेमको मिठासलाई बुझेर प्रभुको घरलाई आदर, प्रभुलाई आदर, प्रभुलाई सम्मान गर्नुपर्छ है। लु पढ्नुहोस्।
अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्,
विश्वास, आशा, प्रेम, यो तीन कुरा रहन्छन्।
तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
सबैभन्दा प्रमुख कुरा चाहिँ प्रेम हो है। यो प्रेम आज तपाईँ र मेरो हृदयमा पनि छ। अनि परमेश्वरको प्रेमले गर्दा परमेश्वरलाई छोडेर कसैलाई प्रेम गर्यौँ भने, जसरी अब्राहमलाई परमेश्वरको आज्ञा आयो, हे अब्राहम तिमीले प्रेम गरेको माया गरेको छोरा इसहाकलाई मोरिया पर्वतमा लगेर बलिदान गर। आज परमेश्वरलाई भन्दा कसैलाई हाम्रो हृदयमा प्रेम गरेको छौँ त्यसलाई बलिदान गर्नुपर्छ, जिउँदो बलिदान। यो हो जिउँदो बलिदान। बलिदान जबसम्म हृदयको कुरा, प्रभुलाई मन नपर्ने कुरा हामीले त्याग्दैनौँ र प्रभुलाई मनपर्ने कुरा प्रभुको सेवा जब हामीले गर्छौँ, होइन, गर्दैनौँ, होइन, प्रभुलाई मनपर्ने कुरा जबसम्म गर्दैनौँ, हाम्रो हृदयमा भएका सब कुरा इजकिएल 20:7 भन्छ, तिम्रो हृदयमा भएका अशुद्ध कुराहरू, घृणित कुराहरू, तिमीलाई मनपर्ने कुरा, प्रभुलाई नमन नपर्ने कुरा चाहिँ तिमीले फाल्नै पर्छ भन्छ है। हाम्रो हृदयमा परमेश्वरभन्दा कसैलाई बेसी प्रेम राखेका छौँ, छोरालाई, छोरीलाई, आमालाई, बाबुलाई, दाजुभाइ, दिदीबहिनी, शाखा सन्तान, धन सम्पत्ति, कुनै छोरा, कुनै जवान जवानीले अरू केटाहरूलाई, जवानीहरूले अरू केटालाई, जवानले केटाले अरू केटीलाई राखेका छौँ भने त्यो त्याग्नै पर्छ। तब मात्र हाम्रो हृदयबाट उठेको अन्तस्करणको धन्यवादको बलि प्रभुले स्वीकार गर्नुहुन्छ। ल, र प्रभुले सहायता गरेका हुन्। र आज।